नमस्कार र स्वागत छ आजको हाम्रो यो विशेष संवादमा। आज हामी विक्रम सम्वत 2082 साल कार्तिक 2 गते आइतबारको दैनिक राशिफललाई अलिक गहिरिएर हेर्दैछौँ।
हजुर।
यो राशिफल चाहिँ merojyotish.com मा प्रकाशित जानकारीमा आधारित छ।
हो।
हाम्रो उद्देश्य केवल भविष्यवाणी सर्र पढ्नु मात्र होइन, तर त्यो चन्द्रमाको चाल अनि अरू ज्योतिषीय संकेतहरूले मेषदेखि मीन राशिसम्मका लागि कस्तो ऊर्जा हैन प्रवाह गरिरहेका छन् भन्ने कुराको अलि भित्री तहसम्म पुग्नु हो।
एकदमै।
आजको आकाशीय स्थितिले के कस्ता सम्भावना र विचारणीय पक्षहरू ल्याएको छ, आउनुहोस् न यसमा अलिकति विस्तृत चर्चा गरौँ।
एकदमै। राशिफललाई हेर्नु त एउटा कुरा भयो, तर त्यसको पछाडिको त्यो ज्योतिषीय आधार, विशेष गरी चन्द्रमाको स्थिति, त्यसलाई बुझ्दा संकेत अझ प्रष्ट हुन्छ क्या।
हो त।
आजको राशिफल मुख्य रूपमा चन्द्रमाको कन्या राशिमा भइरहेको गोचरमा आधारित छ। अब पञ्चाङ्गका अरू तत्त्वहरू पनि छन्, तिथि, नक्षत्र, यिनले नै दिनको समग्र वातावरणलाई प्रभाव त पार्छन्। तर चन्द्रमाको राशि र नक्षत्र नै दैनिक अनुभवमा अलि बढी महसुस हुने पक्ष हुन् के?
त्यो त हो। त्यसो भए राशिफलको विस्तृत विश्लेषणमा जानु अघि आजको दिनको ज्योतिषीय पृष्ठभूमि बनाउने मुख्य तत्त्वहरू, खासगरी तपाईँले भन्नुभएको चन्द्रमाको स्थिति र नक्षत्रबारे अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
हुन्छ।
यसले हामीलाई राशिफलको मर्म बुझ्न पक्कै मद्दत गर्ला नि।
अवश्य। आज 2082 कार्तिक 2 गते आइतबार, हैन, अंग्रेजी तारिक अनुसार 19 अक्टोबर 2025। सबभन्दा महत्त्वपूर्ण कुरा, आज दिनभरि चन्द्रमा कन्या राशिमा रहनेछ।
ए, कन्या राशिमा।
हो, ज्योतिषशास्त्रमा कन्या राशिलाई पृथ्वी तत्त्वको अलि व्यावहारिक, विश्लेषणात्मक अनि सेवा उन्मुख राशिको रूपमा लिइन्छ।
हजुर।
त्यसैले चन्द्रमा यहाँ हुँदा अधिकांश मानिसहरूको भावना र सोचाइमा अलि बढी तार्किकता, हैन, सावधानी अनि काममा ध्यान केन्द्रित गर्ने प्रवृत्ति देखिन सक्छ।
ए।
डिटेलमा ध्यान दिने, योजना बनाउने अनि स्वास्थ्य तथा दैनिक रुटिन व्यवस्थित गर्नेतिर अलि रुचि बढ्न सक्छ।
ए, भनेपछि कन्या राशिको प्रभावले गर्दा अलि बढी ग्राउन्डेड वा व्यावहारिक अनुभव हुने भयो आज।
हो, सामान्यतया त्यस्तै हुन्छ। त्यो भावनात्मक उतारचढाव भन्दा पनि के काम छ, कसरी गर्ने भन्नेतिर ध्यान जान सक्छ के।
बुझे।
यसका साथै आज नक्षत्रको पनि भूमिका छ। साँझ 6:55सम्म चन्द्रमा उत्तर फाल्गुनी नक्षत्रमा रहनेछ।
उत्तर फाल्गुनी।
हो, जसलाई पहिले गरेका कामको फल प्राप्त गर्ने वा सामाजिक सम्बन्ध र सहयोगसँग जोडिएको नक्षत्र मानिन्छ। त्यसपछि चन्द्रमा हस्ता नक्षत्रमा प्रवेश गर्नेछ। हस्ता नक्षत्रलाई चाहिँ सीप, कला र हातले गरिने कामसँग जोडिन्छ।
अच्छा।
त्यसैले दिनको पहिलो भागमा सामाजिकता र परिणामको अपेक्षा हुन सक्छ भने साँझ पख अलि बढी सक्रियता, रचनात्मकता वा कुनै कुरा आफ्नै हातमा लिने सोच आउन सक्छ।
निकै रोचक। उत्तर फाल्गुनीबाट हस्तामा जाँदा ऊर्जामा पनि सूक्ष्म परिवर्तन आउने रहेछ।
हो हो।
यो पृष्ठभूमिले त राशिफल बुझ्न साँच्चै नै एउटा आधार दियो। ल, अब ढिला नगरी मेष राशिबाटै सुरु गरौँ न त। मेष राशिका लागि आज कस्तो देखिन्छ?
हुन्छ।
स्रोतका अनुसार पहिले गरेको मेहनतबाट लाभ मिल्ने, व्यवसाय विस्तार र लगानीको सम्भावना, पारिवारिक सौहार्दता बढ्ने अनि यात्रा र अध्ययन पनि लाभदायक रहने संकेत छ।
मेष राशिका लागि यो सकारात्मक संकेत हो। चन्द्रमा कन्या राशिमा हुँदा मेष राशिबाट छैठौं भावमा पर्छ।
छैठौं भाव।
हो, जुन सेवा, परिश्रम र दैनिक कार्यको भाव हो। तपाईँले भने जस्तै पहिलेको मेहनतको फल मिल्नुले यही स्थितिलाई संकेत गर्छ। छैठौं भावले चुनौतीहरूलाई जितेर अघि बढ्ने ऊर्जा पनि दिन्छ।
ए।
उत्तर फाल्गुनी नक्षत्रको प्रभावले पनि यसमा सहयोग गरेको देखिन्छ, जसले विगतको कर्मको फल दिन्छ भनिन्छ नि।
हो हो।
लगानी र व्यवसाय विस्तारको कुरा गर्दा कन्या राशिको व्यवहारिक ऊर्जाले सोचविचार गरेर अघि बढ्न प्रेरित गर्छ। यो चाहिँ मेषको स्वाभाविक आवेगी प्रवृत्तिका लागि सन्तुलनकारी हुन सक्छ।
अर्थात् मेष राशिका व्यक्तिहरूले आज आफ्नो त्यो स्वाभाविक ऊर्जालाई कन्या राशिको व्यावहारिक दृष्टिकोणसँग मिलाएर अघि बढे फाइदा लिन सक्ने भए।
बिल्कुल।
अब वृष राशितिर लागौं। वृषका लागि सङ्कटमा पनि हिम्मतले सफलता, गुरुजनको सहयोग र बुद्धिको प्रयोगले फाइदा अनि पुराना समस्या समाधान हुने भनिएको छ।
यो त झनै उत्साहजनक सुनियो नि।
हो, वृष राशिका लागि चन्द्रमा पाँचौं भाव अर्थात् त्रिकोण भावमा छ।
पाँचौं भाव बुद्धि र सृजनाको है।
हो, बुद्धि, रचनात्मकता, शिक्षा र भाग्यको भाव। त्यसैले गुरुजनको सहयोग मिल्नु वा बुद्धिको प्रयोगले फाइदा हुनु यो स्थितिसँग एकदम मेल खान्छ। कन्या राशिको त्यो विश्लेषणात्मक प्रकृतिले समस्याको जड पत्ता लगाउन र समाधान खोज्न मद्दत गर्छ। सङ्कटमा पनि हिम्मतले सफलता भन्नुको अर्थ त्यो पाँचौं भावको बल र कन्या राशिको रणनीतिक सोचले कठिन परिस्थितिलाई पनि पार लगाउन सकिन्छ। पुराना समस्या समाधान हुनु पनि यही विश्लेषण र प्रयासको परिणाम हुन सक्छ।
दुवैको भूमिका देखियो, तर मिथुन राशिका लागि भने अलि फरक संकेत छ जस्तो लाग्यो।
के रहेछ?
पढाइमा ध्यान दिन गाह्रो हुने, स्वास्थ्यमा चिसोको असर, सम्बन्धमा सामान्य तनाव, तर प्रयत्नले सकारात्मक नतिजा मिल्ने उल्लेख छ। यहाँ के भइरहेछ होला ज्योतिषीय रूपमा?
ए, मिथुन राशिका लागि चन्द्रमा चौथो भाव अर्थात् सुख भावमा छ।
चौथो भाव।
हो, यो भाव घर, परिवार, मन र भावनासँग सम्बन्धित हुन्छ। अब कन्या राशिमा चन्द्रमा हुँदा मन अलि बढी चिन्ता वा विश्लेषणमा डुब्न सक्छ के, जसले गर्दा एकाग्र हुन गाह्रो पर्न सक्छ, खासगरी पढाइ जस्ता काममा। चौथो भावले छाती र फोक्सोलाई पनि जनाउने हुँदा चिसोको असर देखिन सक्ने सम्भावना रहन्छ।
ए हो र?
हो, सम्बन्धमा सामान्य तनाव पनि मनको यही अस्थिरता वा घरभित्रको कुनै सानोतिनो कुराले गर्दा हुन सक्छ।
तर
तर कन्या राशिको त्यो प्रयास गर्ने र समाधान खोज्ने प्रकृतिले गर्दा प्रयत्न गरेमा सकारात्मक नतिजा आउन सक्छ भन्ने संकेत पनि छ।
मतलब मिथुन राशिका लागि आज मनलाई स्थिर राख्ने प्रयास महत्त्वपूर्ण हुने भयो। स्वास्थ्यको पनि ख्याल राख्नुपर्ने देखियो।
हो, अलि ध्यान दिनुपर्छ।
ठिक छ, अब कर्कट राशिको कुरा गरौँ। इच्छा शक्ति बढ्ने र प्रयासले सफलता, सामाजिक सम्मान प्राप्ति, पारिवारिक प्रेम सम्बन्धमा निकटता बढ्ने संकेत छ। यो त निकै सकारात्मक देखिन्छ नि फेरि।
हो, कर्कट राशिका लागि चन्द्रमा तेस्रो भाव अर्थात् पराक्रम भावमा छ।
पराक्रम भाव।
यो भाव साहस, प्रयास, सञ्चार र छोटो यात्रासँग सम्बन्धित छ। यहाँ चन्द्रमा हुँदा इच्छा शक्ति बढ्नु र प्रयासले सफलता मिल्नु स्वाभाविक हो।
हजुर।
कन्या राशिको व्यवहारिक र सञ्चार कुशल प्रकृतिले सामाजिक क्षेत्रमा सम्मान दिलाउन मद्दत गर्छ अनि तेस्रो भावले भाइबहिनी र नजिकका नातेदारसँगको सम्बन्धलाई पनि जनाउँछ। त्यसैले पारिवारिक निकटता बढ्ने संकेत पनि तार्किक देखिन्छ। प्रेम सम्बन्धमा पनि सञ्चार र सक्रियता बढ्नाले न्यानोपन आउन सक्छ।
पराक्रम भावमा चन्द्रमाले यस्तो ऊर्जा दिने रहेछ। अब सिंह राशि। सिंह राशिका लागि अवसरको खोजीमा दौडधुप बढ्ने, आर्थिक दबाव बढ्न सक्ने अनि पारिवारिक सामाजिक सम्बन्धमा सावधानी आवश्यक पर्ने बताइएको छ। यहाँ अलि मिश्रित खालको प्रभाव देखियो नि।
हो, सिंह राशिका लागि चन्द्रमा दोस्रो भाव अर्थात् धन र वाणीको भावमा छ।
धन र बाणी।
कन्या राशिमा चन्द्रमा हुँदा सिंह राशिवालाहरूले आफ्नो आर्थिक स्थिति सुधार्न वा नयाँ अवसर खोज्न व्यावहारिक र विश्लेषणात्मक तरिका अपनाउन सक्छन्। त्यसले गर्दा दौडधुप बढ्न सक्छ।
ए
तर दोस्रो भाव खर्चको सूचक पनि हुन सक्छ र कन्या राशिको अलि बढी चिन्ता गर्ने प्रवृत्तिले आर्थिक दबाव महसुस गराउन सक्छ। अवसर खोज्दा स्रोत साधनको व्यवस्थापनमा ध्यान दिनुपर्छ।
हो त नि।
दोस्रो भावले परिवार, कुटुम्ब र वाणीलाई पनि जनाउँछ। त्यसैले त्यो आर्थिक दबाव वा दौडधुपको तनावले पारिवारिक सम्बन्धमा वा बोलीचालीमा असर पर्न सक्ने हुँदा सावधानी अपनाउन भनिएको हुन सक्छ। बोलीमा अलि नियन्त्रण राख्नु फाइदाजनक हुन्छ।
अवसर र दबावबीच सन्तुलन मिलाउनु पर्ने देखियो सिंह राशिका लागि। बोलीमा पनि विचार पुर्याउनु पर्ने।
हो,
अब कन्या राशि, जहाँ आज चन्द्रमा आफै विराजमान छ, यहाँ त पक्कै विशेष होला।
यो त राम्रो हुनुपर्छ।
रोकिएका कार्य अघि बढ्ने, आम्दानी प्रतिष्ठामा वृद्धि, नयाँ जिम्मेवारी, व्यावसायिक फड्कोको अवसर मिल्ने कुरा छ।
एकदमै। जब चन्द्रमा आफ्नै राशिमा हुन्छ, मतलब लग्न भावमा, त्यसलाई सामान्यतया निकै शुभ मानिन्छ।
ए, लग्नमा।
हो, यसले व्यक्तिको आत्मविश्वास, स्वास्थ्य र समग्र व्यक्तित्वमा सकारात्मक प्रभाव पार्छ। कन्या राशिको स्वाभाविक गुणहरू जस्तै लगनशीलता, योजनाबद्धता र कुशलता अझ बढी प्रकट हुन्छन्।
हजुर।
त्यसैले रोकिएका कामहरू बन्नु, आफ्नो प्रयासले आम्दानी र प्रतिष्ठा बढ्नु र नयाँ अवसरहरू आउनु अपेक्षित नै हुन्छ।
यो समय आफ्नो क्षमता प्रदर्शन गर्ने र अघि बढ्ने राम्रो अवसर हो।
अनि नक्षत्रको पनि कुरा थियो नि।
हो, साँझ पख हस्ता नक्षत्रमा चन्द्रमा प्रवेश गरेपछि यो अझ बढी कर्म उन्मुख हुन सक्छ, मतलब अझै सक्रियता बढ्न सक्छ।
आफ्नै राशिमा चन्द्रमा हुँदा यस्तो फाइदा हुने रहेछ। अब तुला राशि। तुलाका लागि स्वास्थ्य र खर्चमा असहजता, अनावश्यक जिम्मेवारी बढ्न सक्ने, तर आत्मबलले सामाजिक प्रभाव कायम गर्न सकिने बताइएको छ। यो त कन्या राशिको ठिक उल्टो जस्तो सुन्यो नि।
केही हदसम्म हो। तुला राशिका लागि चन्द्रमा 12औं भावमा छ।
12औं भाव।
हो, व्यय, खर्च र हानि भाव। यो भावले लुकेका शत्रु, अस्पताल र विदेशलाई पनि जनाउँछ। त्यसैले स्वास्थ्यमा समस्या वा खर्च बढ्ने संकेत यो स्थितिसँग मेल खान्छ।
ए,
अनावश्यक जिम्मेवारी थपिनु पनि यही भावको प्रभाव हुन सक्छ, जसले गर्दा तनाव बढ्न सक्छ। तर कन्या राशिको त्यो सेवाभाव र तुलाको स्वाभाविक सन्तुलनकारी प्रकृतिले गर्दा आत्मबल कायम राखेर सामाजिक स्थिति जोगाउन सकिने संकेत पनि छ।
भनेपछि बलियो चाहिँ हुनु पर्यो।
हो, यहाँ मुख्य कुरा अनावश्यक झन्झटबाट बच्नु र आफ्नो ऊर्जा सही ठाउँमा लगाउनु हो।
12औं भावको चन्द्रमाले यस्ता चुनौती ल्याउने रहेछ, तर आत्मबल महत्त्वपूर्ण हुने भयो। अब वृश्चिक राशि।
वृश्चिकको के छ?
रोकिएका कार्य सम्पन्न हुने, साथीभाइको सहयोगले लक्ष्यमा पुग्न सहज र दीर्घकालीन लाभका लागि अनुकूल समय रहेको उल्लेख छ। यो त फेरि सकारात्मक मोड आयो।
हो, वृश्चिक राशिका लागि चन्द्रमा 11औं भाव अर्थात् लाभ भावमा छ।
लाभ भाव।
हो, यो भाव इच्छापूर्ति, आम्दानी, साथीभाइ र ठूलो सञ्जालसँग सम्बन्धित छ। त्यसैले रोकिएका काम बन्नु, साथीभाइको सहयोग मिल्नु र आम्दानी बढ्नु यो भावको स्वाभाविक फल हो।
ए,
कन्या राशिको योजनाबद्ध प्रकृतिले दीर्घकालीन लक्ष्यहरू बनाउन र त्यसबाट लाभ लिन मद्दत गर्छ। उत्तर फाल्गुनी नक्षत्रको प्रभावले पनि सामाजिक सञ्जाल र मित्रताबाट लाभ मिल्ने संकेत गर्छ।
अनि दीर्घकालीन योजना बनाउन नि राम्रो भन्नुभयो।
हो, यो समय नयाँ योजना बनाउन र सहकार्य गर्न निकै उत्तम देखिन्छ।
लाभ भावमा चन्द्रमा, त्यो पनि कन्या जस्तो व्यावहारिक राशिमा हुँदा त साँच्चै फलदायी हुने रहेछ। धनु राशिबारे के छ त?
धनुको
व्यवसाय कामधन्दामा सफलता, अप्रत्याशित उपलब्धि, अनुभवीको सल्लाहमा निर्णय लिनु लाभदायक हुने कुरा छ।
धनु राशिका लागि चन्द्रमा दशम भाव अर्थात् कर्म भावमा छ।
कर्मभाव, पेशाको भाव है।
हो, यो सबैभन्दा महत्त्वपूर्ण केन्द्र भाव हो, जसले पेशा, मान सम्मान र सार्वजनिक जीवनलाई जनाउँछ। यहाँ चन्द्रमा हुँदा कार्यक्षेत्रमा सफलता र प्रगति हुनु स्वाभाविक हो। कन्या राशिको मेहनत र विश्लेषण गर्ने क्षमताले काममा दक्षता देखाउन मद्दत गर्छ, जसले गर्दा अप्रत्याशित उपलब्धि पनि हासिल हुन सक्छ।
राम्रो भयो।
तर दशम भावमा चन्द्रमा हुँदा कहिलेकाहीँ निर्णय लिन अलि दुविधा हुन सक्छ।
ए,
हो, त्यसैले अनुभवीको सल्लाह लिनु बुद्धिमानी हुन्छ भनिया हो। यसले सही दिशा समात्न मद्दत गर्छ।
कार्यक्षेत्रमा प्रगतिको संकेत, तर सल्लाह लिनु राम्रो। अब मकर राशि। मकरका लागि नयाँ ज्ञान यात्राबाट फाइदा, आम्दानी बढ्ने, दाम्पत्य प्रेम सम्बन्ध सुदृढ बन्ने बताइएको छ। यो पनि निकै राम्रो देखिन्छ।
मकर राशिका लागि चन्द्रमा नवम भाव अर्थात् भाग्य, धर्म र उच्च शिक्षाको भावमा छ।
नवम भाव भाग्य भाव।
नयाँ ज्ञान सिक्ने अवसर मिल्ने र यात्रा विशेष गरी लामो दूरीको लाभदायक हुने सम्भावना हुन्छ।
ए हे, यात्रा पनि।
कन्या राशिको बौद्धिक प्रकृतिले ज्ञान आर्जनमा रुचि बढाउँछ। नवम भावले पिता र गुरुसँगको सम्बन्धलाई पनि जनाउँछ र यो भाव बलियो हुँदा समग्र जीवनमा सकारात्मकता आउँछ।
हजुर,
आम्दानी बढ्नु र सम्बन्ध सुदृढ हुनु पनि यही भाग्य र सकारात्मक ऊर्जाको प्रतिफल हुन सक्छ।
भाग्यभावले यति धेरै क्षेत्रमा सकारात्मकता ल्याउने रहेछ। अब आयो कुम्भ राशि। यहाँ फेरि अलिकति सावधानीको संकेत छ जस्तो लाग्यो।
हो र, के छ कुम्भको?
स्वास्थ्यमा समस्या, खर्च बढ्न सक्ने, प्रतिस्पर्धामा सतर्कता, अध्ययन सम्बन्धमा विशेष ध्यान आवश्यक पर्ने उल्लेख छ।
हो, कुम्भ राशिका लागि चन्द्रमा आठौं भावमा छ।
आठौं भाव।
आयु, रहस्य र अचानक हुने घटनाहरूको भाव। यो भाव अलि चुनौतीपूर्ण मानिन्छ। त्यसैले स्वास्थ्यमा अचानक समस्या आउन सक्ने वा अप्रत्याशित खर्च बढ्न सक्ने संकेत यो स्थितिसँग सम्बन्धित छ।
ए।
प्रतिस्पर्धामा पनि सजग रहनुपर्छ, किनकि आठौं भावले लुकेका बाधाहरू पनि ल्याउन सक्छ। कन्या राशिको त्यो विश्लेषणात्मक प्रकृति यहाँ अलि बढी चिन्ता वा शङ्कामा परिणत हुन सक्छ के? त्यसैले अध्ययन र सम्बन्ध जस्ता महत्त्वपूर्ण क्षेत्रमा थप ध्यान दिनु र धैर्य राख्नु आवश्यक देखिन्छ। तर गहिरो अनुसन्धान वा खोजका लागि भने यो स्थिति सहयोगी हुन सक्छ है।
आठौं भावको चन्द्रमाले यस्तो अप्रत्याशितता ल्याउने रहेछ। सजग रहनु नै बेस हुने भयो। र अन्त्यमा मीन राशि।
मीनको के छ त?
मीन राशिका लागि साझेदार, जीवनसाथीको सहयोग प्राप्त, आम्दानी बढ्ने, नयाँ प्रस्ताव आउने, प्रेम अध्ययनमा सकारात्मकता देखिने कुरा छ। यो त समापन निकै सुखद संकेतले भयो नि।
हो, मीन राशिका लागि चन्द्रमा सातौं भाव अर्थात् साझेदारी, विवाह र व्यापारको भावमा छ।
सातौं भाव।
यो केन्द्र भाव पनि हो र सम्बन्धहरूका लागि निकै महत्त्वपूर्ण छ। यहाँ चन्द्रमा हुँदा जीवनसाथी वा व्यावसायिक साझेदारसँगको सम्बन्धमा समझदारी बढ्छ र सहयोग प्राप्त हुन्छ।
ए, राम्रो।
कन्या राशिको व्यवहार कुशलताले साझेदारीलाई सुमधुर बनाउन मद्दत गर्छ। नयाँ प्रस्तावहरू आउनु विशेष गरी साझेदारी वा व्यापारसँग सम्बन्धित यो भावको प्रभाव हो।
हजुर।
सातौं भाव लग्न मतलब पहिलो भावको ठिक विपरीत भएकाले यसले समग्र व्यक्तित्व र जीवनमा सन्तुलन ल्याउन मद्दत गर्छ, जसले गर्दा प्रेम र अध्ययन जस्ता क्षेत्रमा पनि सकारात्मकता देखिन्छ। आम्दानी बढ्नु व्यापार वा साझेदारीबाट हुन सक्ने लाभको संकेत हो।
त्यसो भए समग्रमा हेर्दा आज कन्या राशिमा चन्द्रमाको उपस्थितिले गर्दा दिन अलि बढी व्यवहारिक, विश्लेषणात्मक र काममा केन्द्रित हुने देखियो।
हो, मुख्य कुरा त्यही हो।
धेरै राशिका लागि यो स्थितिले सकारात्मक परिणाम ल्याएको छ, जस्तै कन्या, वृश्चिक, धनु, मकर, मीन राशिका लागि प्रगति र लाभको संकेत छ। मेष र वृषले पनि आफ्नो प्रयास र बुद्धिको फल पाउने देखिन्छ। कर्कटलाई पराक्रमले साथ दिएको छ।
ठिक छ।
तर मिथुन, सिंह, तुला र कुम्भ राशिका लागि भने चन्द्रमाको स्थिति अलि चुनौतीपूर्ण भावमा परेकाले केही सजगता अपनाउनु पर्ने, जस्तै स्वास्थ्य, खर्च, सम्बन्ध वा एकाग्रतामा ध्यान दिनुपर्ने आवश्यकता देखियो।
हो, अलिकति ध्यान दिनुपर्ने देखियो।
यो सबैको निचोड के हो त? हामीले यो जानकारीलाई कसरी उपयोग गर्ने होला?
तपाईले एकदम सही निचोड निकाल्नुभयो। आजको मुख्य ज्योतिषीय सन्देश नै कन्या राशिको चन्द्रमाले दिने त्यो व्यावहारिक र विश्लेषणात्मक ऊर्जा हो। राशिफलले हामीलाई यो ऊर्जासँग कसरी तालमेल मिलाउने भन्ने दिशानिर्देश गर्छ। सकारात्मक संकेत भएका राशिहरूले यो ऊर्जालाई उपयोग गरेर अघि बढ्न सक्छन्, रोकिएका काम पूरा गर्न सक्छन्, नयाँ योजना बनाउन सक्छन्।
हजुर।
जहाँ अलि चुनौतीपूर्ण संकेत छ, त्यहाँ कन्या राशिको सावधानी, विश्लेषण र समस्या समाधान गर्ने गुणलाई प्रयोग गरेर सम्भावित कठिनाईलाई कम गर्न सकिन्छ।
ए,
राशिफल भविष्यवाणी मात्र होइन, यो एक प्रकारको आकाशीय मौसम रिपोर्ट जस्तै हो।
कति राम्रो उपमा।
हो नि, मौसम कस्तो छ थाहा पाएपछि छाता ओढ्ने कि घाम ताप्ने त्यो निर्णय त हामी आफैले गर्ने हो। हाम्रो प्रयास, विवेक र कर्मले नै अन्तिम परिणाम निर्धारण गर्छ।
बिल्कुल।
यो मार्गदर्शनलाई सम्भावनाको सूचक मानेर आफ्नो दिनलाई अझ सचेत र प्रभावकारी बनाउन सकिन्छ।
आकाशीय मौसम रिपोर्ट, यसले राशिफलको भूमिकालाई प्रष्ट पार्छ।
र यो चर्चाको अन्त्यमा एउटा सानो विचारणीय प्रश्न श्रोताहरूका लागि छोड्न मन लाग्यो।
भनौँ न।
हामीले आज चन्द्रमाको कन्या राशि र नक्षत्रको प्रभावबारे कुरा गर्यौं हैन, जसले दिनभरि एउटा निश्चित प्रकारको मुड वा प्रवृत्ति सृजना गर्ने देखिन्छ। के तपाईहरूले कहिल्यै आफ्नो दैनिक जीवनमा यस्ता सूक्ष्म तर व्यापक प्रभावहरू महसुस गर्नुभएको छ? के कुनै दिन तपाईलाई विशेष रूपमा तार्किक वा विशेष रूपमा भावनात्मक महसुस हुन्छ र के त्यो आकाशीय पिण्डहरूको चालसँग सम्बन्धित हुन सक्छ?
खै सोच्नुपर्ने कुरा हो यो त।
हो नि। यस्ता प्रभावहरू कत्तिको व्यक्तिगत हुन्छन् र कत्तिको हामी सबैले साझा रूपमा अनुभव गर्छौं होला, यसमा विचार गर्नु पनि आफैमा एउटा रोचक यात्रा हुन सक्छ।
निकै गहिरो प्रश्न। साँच्चै हामीमाथि यस्ता कस्ता प्रभाव परिरहेका हुन्छन् त्यसबारे सोच्नु मननयोग्य छ। आजको यो विश्लेषण निकै जानकारीमूलक र गहिरो रह्यो भन्ने आशा छ। विक्रम सम्वत 2082 कार्तिक 2 गते आइतबारको दिन सबैका लागि सकेसम्म फलदायी र सकारात्मक रहोस्।
अवश्य।
आजलाई यति नै, धन्यवाद।
धन्यवाद।